सुनसरीको कप्तानगञ्जमा भएको घटनाको असर यतिबेला मध्य तराईमा फैलिन थालेको छ। सर्लाही, सिराहा, जनकपुरमा तनाव र अनिश्चितकालीन कर्फ्यू सुरु भएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका स्थित कप्तानगञ्जबाट सुरु भएको दुई पक्षबीचको झडप र साम्प्रदायिक तनाव यतिबेला मध्य तराईका विभिन्न जिल्लाहरूमा उग्र रूपमा फैलिन पुगेको छ। सुनसरीको घटनाको असरस्वरूप सर्लाही, सिराहा र धनुषा जनकपुर धाम क्षेत्रमा तनाव उत्पन्न भएको छ भने शान्ति सुरक्षा कायम गर्न स्थानीय प्रशासनले विभिन्न स्थानहरूमा कर्फ्यू आदेशको समेत जारी गरेको छ। सुनसरी जिल्ला जहाँ मूल घटनाको केन्द्र बनेको थियो, केही समय अघि मोहमर पर्वका क्रममा राखिएको झण्डा हटाउने विषयलाई लिएर दुई समुदायबीच विवाद सुरु भएको थियो। पछि बोलबम पूजाको तयारी र डिजे बजाउने विषयलाई विवादले उग्र रूप लिँदा स्थिति हिंसात्मक बनेको थियो। झडप नियन्त्रणमा लिने क्रममा प्रहरीको गोली लागेर 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको थियो भने धेरै घाइते भएका थिए र घाइतेमध्ये आज फेरि एकजनाको मृत्यु भएको छ। सुनसरीका कप्तानगञ्ज, हरिनगरा, भुटाहा, घुस्की, देवनगञ्ज लगायतका प्रमुख बजार तथा राजमार्ग क्षेत्रमा स्थानीय प्रशासनले कडा कर्फ्यू आदेश जारी गरेको छ। सुरक्षा व्यवस्था कडा पारिए पनि विभिन्न स्थानमा छिटपुट प्रदर्शन र तनाव अझै पनि कायम रहेको छ। त्यसैगरी सर्लाही जिल्ला सुनसरीको कप्तानगञ्जमा भएको घटनाको प्रत्यक्ष प्रभाव सर्लाहीमा पनि देखिएको छ। त्यहाँ दुई समूहबीच भएको उग्र झडपका क्रममा 11वटा भन्दा बढी मोटरसाइकल आगलागी गरी पूर्ण रूपमा नष्ट पारिएको छ। गोलबजार नगरपालिकाको दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको छ भने स्थिति नियन्त्रणमा लिन प्रशासनले कडा सुरक्षा अपनाए पनि सडकमा प्रदर्शनकारीहरू भने रोकिएका छैनन्। धनुषा र सिराहा, जनकपुर धाम। सुनसरी र सर्लाहीको तनाव मध्य तराईका अन्य जिल्लाहरूमा पनि फैलिने क्रममा धनुषाको जनकपुर र सिराहामा समेत स्थिति तनावपूर्ण बनेको छ। प्रदर्शन अत्यधिक चर्किएपछि जिल्ला प्रशासन कार्यालय धनुषाले बिहिबार दिउँसो 3 बजेदेखि लागू हुने गरी अनिश्चितकालीन कर्फ्यू आदेशको पनि जारी गरेको छ। सुरक्षाकर्मीहरूले माइकिङ गर्दै घर बाहिर ननिस्कन आग्रह गरेका छन् भने जनजीवन प्रभावित भएको छ। विभिन्न जिल्लाहरूमा साम्प्रदायिक सद्भाव बेथल्ने गरी भइरहेका गतिविधि र प्रदर्शनप्रति स्थानीय प्रशासनले गम्भीर ध्यानाकर्षण गराएको छ। संयमता अपनाउन, अफवाहको पछि नलाग्न र स्थानीय प्रशासनद्वारा जारी निषेधाज्ञा तथा कर्फ्यू आदेश पूर्ण रूपमा पालना गर्न जोरदार अपिल गरेको छ।